तिनीहरूको फेरि दुनियाँ बेग्लै छ, फेरि ती फेरि दोस्रा खाले मान्छे हुन्। बहिनी सन्चै हुनुहुन्छ? हजुर धेरै हिम्मतवाली हुनुहुन्छ, थोरै भए पनि मोटिभेसन मिल्छ तपाईँको हिम्मत देखेर। Thank you so much दिदी, thank you. माताजीले त के के भन्छन् त दिदी? अब अझै पनि माताजी भन्दै हुनुहुन्छ हो? मैले त प्रेतात्मा ठानेको छु त, माताजी भगवान् त आएको होइन, प्रेतात्मा चढेको। त्यो पनि कहाँ अकालमा के भएर मरेको थियो, कहाँ कसलाई बलात्कार गरेर डरले अब थाहा पाउने भयो भनेर कुन चाहिँ मरेको त्यही आत्मा घुसेको, भगवान्को आत्मा घुसेको मान्छे त्यस्तो जे पाइ त्यही बोल्दै हिँड्छ हो? त्यस्तो हुन्छ। अनि एउटै मान्छेको आत्मामा चाहिँ 15वटा भगवान् चढ्छन्। घोची घोची उका कुरा उ गर्न आएका नि। सिङ्गल म दिदी, हजुरको एकदम राम्रो लाग्छ। Thank you, thank you so much. Next level, next लेभलको हो के माता त? खै के गर्ने माता हो कुन्नी? अरूको भन्दा कम प्राइसको पर्ल, अरू सबभन्दा कम प्राइसको मोतीको माला कति पर्छ दिदी? यस्तो रहर छ। 2500 पर्छ बहिनी, सबैभन्दा लो रेन्जको हामीसँग 2500मा छ। साइकिक रिडिङ गरेको रे दिदी, त्यो पनि फेरि 5000 रे। अँ त नि, अनि कस्तो खाले होइन? हजुरले आफै कमन सेन्स लगाउनुहोस्। यदि ऊ सही हुन्थ्यो भने, उसको भित्र भगवान् आउँथ्यो भने त पिरियड भएको मान्छे चाहिँ प्रेग्नेन्ट कसरी भन्थ्यो त? ल भन्नुहोस् न, यति मात्रै भन्नुहोस्, मलाई अरू धेरै कुरा गर्नु नै परेन कि हु गरेको छ होइन। पिरियड भएको मान्छेलाई चाहिँ प्रेग्नेन्ट रे, कसको बोक्नु? बोकाउने मान्छे फेरि नेपालमा छ, बोक्ने मान्छे चाइनामा छु, भिडियो कलमा हुन्न होला। के हो? अय्या हो, एकदम राम्रो लाग्छ, जे हो त्यही फ्याक्ट बोल्छ। Thank you. म त झन् छक्क परेको नि रे। बुढो मरेपछि अर्को बिहे गरेर पनि पहिलाको बुढोको पेन्सन खाने त्यही मान्छे हो नि। अनि आफैले चाहिँ बुढा कलेक्सन गरेको रहेछ। अनि बुढा कलेक्सन चाहिँ किन लेख्नु? खै हामीले त कलेक्सन गरेको छैन, लभ मात्रै गरे हो होइन। अफेयर त आउने जाने बाटामा ठोकेन आइहाल्छ नि मान्छे राम्रो भएपछि। बिहा गर्दै छोड्दै पेन्सन खाँदै डिभोर्स गर्दै गरेको भए पो बुढा कलेक्सन, आफै रहेछ बुढा कलेक्सन गर्ने। अनि अर्कालाई चाहिँ के बुढा कलेक्सन भनेको होला, लाज हुन्न? अनि त्यहाँ ल नचिनेको मान्छेले त चिनेन के, चिनेको मान्छेले चाहिँ मलाई के भन्ला, म आफै यस्तो छु भनेर चाहिँ अलिकति मान्छेलाई चाहिँ दिमागमा नआउने होला कि के होला है। खै चाइनामा दुर्गा माताले कसले के लेख्नु भएको थियो एउटा, ए तुले दिदी तपाईँ चाइनामा दुर्गा माताले प्रेग्नेन्ट भनेर जोखाना हेरेछन् कतै तपाईँ। नयाँ बोयफ्रेन्डको नाम के हो? नयाँ होइन, पुरानै हो, धेरै टाइमबाट। नाम चाहिँ किन चाहियो र? हजुर त सपोर्ट गर्नुभएको थियो होइन दिदी? नानु सिंहलाई गरेको थिएँ नि, आमा भएर सपोर्ट गरेको थिएँ। मान्छे राम्रो भए पनि एक दुईजना पछि लागिहाल्छ नि तुलसा बहिनी, हो नि दिदी। जाँटो के कस्ता कस्ता दिन पार गर्यो यस्ता जुत्रा जाम्री दिमागै ठिक नभएको मान्छे बोल्दैमा चाहिँ के कहाँ के लुतो लाग्ने हो र? भरत दाई कति ह्यान्डसम हो के दिदी भन्नुभएको छ। अँ मान्छे पनि एकदम एकदम ठिक छ। अनि ऊ चाहिँ बिहे गर्न खोजिरहेछ होइन, बिहे गर्न खोजिरहेछ। अनि मैले चाहिँ एकजना मेरो आफ्नै साथीसँग पनि कुरा चाहिँ गरिदिरहेको हो, अब खै के गर्छ। एकदम राम्रो मान्छे छ, आफ्नो एकदम ज्ञानी, एकदम राम्रो मान्छे छ, बिहे गर्न खोजिरहेछ, डिभोर्सी हो ऊ पनि। मेरो चाहिँ बोयफ्रेन्ड नभएको भए पनि म चाहिँ सोच्थेँ, भन्नाले सोच्न लायक मान्छे चाहिँ छ, कमाइ धमाइ पनि राम्रो भएको मान्छे। मलाई फेरि एकदम इन्डियन मन पर्दैन कि मान्छे, कसैलाई चाहिँ एकदम त्यो मनपर्छ भने मान्छे पनि ज्ञानी छ, त्यस्तो त्यो बदमास खालको पनि होइन। यस्तो कोही मान्छे चाहिँ सिङ्गल हुनुहुन्छ भने चाहिँ ऊ गर्नु, लभ गरे हुन्छ, एकदम राम्रो मान्छे छ। ए दिदी तपाईँ 7 दिन हराउनु भयो भने त कोही कोही मान्छेहरू मर्छन् होला खेतो खान पाएर है।
हो नि। भयो भने कम्पन आउँछ दिदी। तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, आफ्नो टेक केयर गर्नुहोस् दिदी, यस्तो बेला रेस्ट गर्नुहोस् दिदी। दिमाग नै नभएको। आइडी दिनु न। आइडी चाहिँ त्यसको चाहिँ आइडी उसले त टिकटक चलाउँदैन क्यारे, मसँग त छैन टिकटक। हजुरहरूलाई साँच्चीकै नै त्यो राम्रो मान्छे हो, बिहे गर्ने नै जिन्दगी नै बिताउने गरेर त्यसरी बिहे गर्नु छ भने चाहिँ पर्फेक्ट मान्छे हुन्छ है। मलाई चाहिँ त्यो मान्छे राम्रो लाग्छ, किनभने मलाई एकदम अप्ठ्यारो बेलामा साथ दिएको मान्छे हो। कहिले पनि के एउटा छोरी मान्छेको फाइदा उठाउन न, कति छोरा मान्छे लाइफमा आए गए होइन, हरेक मान्छेको एउटा एउटा स्वार्थ हुन्छ कि, तर स्वार्थ नभएर एकदम एकदम हेल्पफुल मान्छे हो। त्यही भएर कोही चाहिँ सिङ्गल हुनुहुन्छ भने, डिभोर्सी हुनुहुन्छ भने चाहिँ बिहे गरेर कोही मान्छेसँग लाइफ बिताउँछु भन्ने सोच्नु भएको छ भने चाहिँ राम्रो मान्छे हुन्छ। He respect you दिदी। ऊ चाहिँ मलाई मात्रै होइन कि सबैजनालाई रेस्पेक्ट गर्ने मान्छे हो। अस्ति मलाई त्यत्रो केस पर्यो होइन, त्यसको बुढी बोली उताबाट मुख देखाउँदिनँ होइन, किन देखाउँदिनँ भने उनीहरू अलरेडी डिभोर्स हो कि होइन। अनि उसले चाहिँ मलाई सपोर्ट गर्न, मैले चाहिँ यताबाट फोन गरेँ, तेरो बुढीले यस्तो यस्तो भनेर चाहिँ मिडियामा आएर बोलेको छ, त आइदिन्छस् त नेपालमा, यहाँ चाहिँ म पुलिस केस गर्छु उसलाई भनेको हुन्छ भनेर ऊ आएको क्या उहाँबाट। भनेपछि उसले चाहिँ एउटा छोरी मान्छेलाई कुन लेभलको रेस्पेक्ट गर्दो रहेछ त। मालदिप्स मालेमा आएर नि भेट्न पाइएन तपाईँसँग है। म छु होइन, एकदम जेन्युन तरिकाबाट गर्न खोज्नु भएको छ भने चाहिँ मैले हजुरहरूलाई नम्बर पनि दिउँला। एकदम एकदम अब म जतिको मान्छेले भनेर हजुरहरूलाई चाहिँ विश्वास लाग्छ भने चाहिँ एउटा जिन्दगी बिताउन चाहिँ लायकको मान्छे चाहिँ छ त्यो मान्छे है। तिमीलाई त एकदम टिकटकको डाक्टरहरूले ज्योतिषले माताले गर्भवती बनाएछन्, बनाउनु केही छैन। नेपाल हो कि चाइना तुलु, नेपाल कि चाइना? म त चाइना। अहिलेको मान्छेको कोही के कसैको पनि भरोसा छैन। मलाई चाहिँ नेपालीहरूको त्यति धेरै भरोसा लाग्दैन, स्वार्थी लाग्छ एकदमै धेरै के, एकदम धेरै स्वार्थी लाग्छ कि मान्छे। कहाँबाट मैले मेरो बेबी पाएँ, एकदम ज्ञानी, त्यही एउटा मान्छे चाहिँ ज्ञानी लाग्छ। कहाँ बस्नुहुन्छ र उहाँ? उहाँ चाहिँ बस्ने चाहिँ मेनली बस्ने भनेको चाहिँ उसको घर चाहिँ मेनली चाहिँ इन्डिया, अनि त्यसपछि बिजनेस भएको चाहिँ चाइनामा, रसियामा, जर्मनी, त्यति ठाउँमा चाहिँ उसले बिजनेस गर्छ। कहिले कुन कन्ट्री कहिले कुन कन्ट्री बस्छ। अब त्यति धेरै भित्रै प्राइभेट त मलाई पनि अब कहाँ नै बस्छ भन्ने चाहिँ थाहा छैन, तर ऊ चाहिँ मेनली बस्ने भनेको चाहिँ जर्मन हो जस्तो लाग्छ मलाई, जर्मन कि रसिया। त्यो वाला भिडियो हेरेर आएको। ए ओके, अब छोराछोरी उनीहरूले जन्माइदिन्छन्, तिमी बेता लगाएर गराउने गरिदेऊ ल, अब त्यही गर्नु पर्ला। बेथा चाहिँ त सबै उनीहरूले लगाइदिन्छन्, अब त यहाँ बसेर रोइरहने होला, म त हाँस्ने होला, हाँस्ने हो नि, उहाँ उहाँ गरेर हाँस्ने। म त बिग फ्यान हो नि तुलसा दिदीको, thank you, मलाई पनि दिनु है रे। हस्, जेन्युन तरिकाबाट कुरा गरेर लाइफ त्यो प्ले गर्ने किसिमले होइन कि त्यो राम्ररी कुरा गर्नुहुन्छ र गर्नुहुन्छ, अकोया पल छैन गर्नुहुन्छ भने चाहिँ मैले दिउँला नम्बर। तुलसा बुने म त छक्क परेँ भिडियो हेरेर है। तिमी जे बोल तर तिमी राम्रै लाग्ने कि के हो? Thank you बहिनी, लभ you love you. आज हजुर किन बुढी आमा जस्तै देख्नुहुन्छ? यो चाहिँ मेरो बेबीको टी सर्ट हो यो चाहिँ होइन। अनि मलाई चाहिँ उसको याद आयो भने चाहिँ म कपडा लगाउँछु कि, उसलाई चाहिँ मिस गर्दाखेरिमा यो लुगा लगाएर बस्छु कि म, त्यही भएर पनि भ्याङल्याङ्ग परेको लुगा लगाएको भएर पनि हजुरहरूले त्यस्तो देख्नु भएको होला बुढी आमा जस्तो। तुलु I love you, एक दिन भेट्छु भन्ने आश छ, डेफिनेटली भेट भइहाल्छ नि। कपाल त्यस्तो गरेर बुढी माउ देखिनु भएको, कपाल पनि हो यस्तो पनि होला कि कपाल चाहिँ पोको पारेको भएर पनि बुढी माउ जस्तो देखेको होला। नानी उता कोठामा छ, अब उसको पनि भ्याकेसन सुरु भयो, 10 दिन बिदा छ। अनि त्यसपछि मुभी हेर्दैछन् क्या उता दिदी नानी। मेरो सप भनेको मान भवन जाउलाखेल, मेरो छोरी पनि यहीँ हो चाइनामै।